गल्ती भए तिम्रो मायाको आभार आजसम्म बाँचिरहे, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। ला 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 ला।
मान्छेहरू भेटियो भने जोगिएर हिँड्नु होला, जमाना ठिक छैन है। ठिक छ। हाम्रो आमा, मेरो आमा, तपाईँको आमा, हामी सबैको आमालाई, हाम्रो जन्म दिने आमा, 9-9 महिना कोखमा राखेर हामीलाई जन्म दिने आमालाई हाम्रो यो नौबहिनी मिडिया हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूको माझमा पनि आमाप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी
तिम्रो आँखामा आँसु हेर्न सक्दिन म, तिमी बिना यो सास फेर्न सक्दिन, बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुहाई रुहाई गयो।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला नौबहिनी मिडिया र नौबहिनी मिडिया हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। साथै फरक फरक प्रस्तुति र फरक फरक प्रतिभाहरूलाई तपाईँको बीचमा हामीले प्रस्तुत गर्ने क्रममा आज यस्तो प्रतिभालाई तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ जुन प्रतिभाले तपाईँको असाध्यै मन जित्नेछ भन्ने आशा मैले व्यक्त गर्न चाहन्छु। किनभने त्यो प्रतिभा यति सम्मान गर्न लायक छ। म त उहाँको प्रतिभा सुन्ने बित्तिकै फुरुङ्गै भएको मनदेखि नै उहाँप्रति सम्मान व्यक्त गर्न चाहेँ, किनकि त्यो कला उहाँमा एकदमै सानोदेखिको सायद त्यो लगाव पनि हुनसक्छ, ठुलो भएर गरेको लगाव पनि हुनसक्छ, प्रकृतिले दिएको उपहार भन्छ नि त्यो पनि हुनसक्छ। त्यस्तो खालको प्रतिभा जुन प्रतिभा सम्मानका साथ स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी तपाईँलाई नौबहिनी मिडियामा।
धन्यवाद।
सर्वप्रथम तपाईँको परिचयतर्फ नै लाग्न चाहे, तपाईँको परिचय कृपया।
नमस्कार, मेरो नाम शर्मिला पुन मगर, मेरो घर प्युठान नगरपालिका 4 मङ्ग्राखोलामा पर्छ।
प्युठान नगरपालिका 4 मा पर्छ होइन? ठिक छ। तपाईँको करियरको कुराहरू धेरै जोड्दैन म आज, किनभने प्रतिभा यस्तो प्रतिभा यस्तो उत्कृष्ट प्रतिभा भनेर भनिसकेपछि तपाईँको सर्वप्रथम हामी गीत सङ्गीतका कुराहरू नै गर्छौँ। सर्वप्रथम तपाईँको एउटा गीत सुन्छौँ पहिला।
म सुरु गर्छु। धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि, धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुहाई रुहाई गयो।
एकदमै सुरिलो बुलन्द आवाजमा यति मिठो गीत गाएर मेरो मनलाई प्रफुल्लित बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद र साथै उज्जवल भविष्यको कामना। सँगै तपाईँको घर परिवारतर्फ लाग्न चाहे म, घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा, बुबा, दिदीहरू, दाई, भाउजू।
खास तपाईँ चाहिँ के गर्नुहुन्छ
म पढ्छु
अहिले? कुन लेभल?
क्लास 9।
क्लास 9 मा पढ्दै हुनुहुन्छ। हामीसँग शर्मिला पुन बहिनी हुनुहुन्छ, उहाँको प्रतिभालाई तपाईँको बिचमा हामी प्रस्तुत गरिरहेका छौँ। फेरि पनि तपाईँको गीततर्फ नै लाग्न चाहे, धेरै कुरालाई जोड्दैनौँ हामी। कृपया अर्को कुनै तपाईँलाई एकदम मनपर्ने होइन, दर्शकको मन जित्ने खालको त्यस्तो खालको गीत एउटा गाइदिनु पर्यो।
म आमाको गीत गाउँछु। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार आजसम्म बाँचिरहे। हजुर, यति नै।
एकदमै मिठो प्रतिभा। तपाईँको गीत सुन्दै गर्दा मलाई पनि एकदमै आमाको याद दिलाउने गरे तपाईँको त्यो प्रतिभाले। यति बेला हाम्रो आमा, मेरो आमा, तपाईँको आमा, हामी सबैको आमालाई 9-9 महिना कोखमा राखेर हामीलाई जन्म दिने आमालाई हाम्रो यो नौबहिनी मिडिया हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूको माझमा पनि आमाप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अब तपाईँ हेर्दा मान्छे पनि एकदम क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन, तपाईँको प्रतिभा पनि त्यतिकै उत्कृष्ट छ। तपाईँको पछाडि लाग्नेहरू कोही प्रतिभा पछि लाग्नेहरू पनि हुन सक्छन्, कोही तपाईँको पछाडि पनि लाग्ने हुन सक्छन्। त्यस्तो खालको मान्छेहरू भेटियो भने जोगिएर हिँड्नु होला, जमाना ठिक छैन है। ठिक छ, तपाईँसँग रमाइलो कुराकानी सँगसँगै तपाईँको प्रतिभाहरूलाई यहाँ प्रस्तुत गर्ने जमर्कोमा छौँ हामी। तपाईँको प्रतिभा प्रस्तुत गर्ने समयमा तपाईँलाई यो पप होइन, आधुनिक चलचित्रका विभिन्न क्षेत्रका विभिन्न विधाका गीतहरू गाउँदै गर्दा धेरै जसो रुचाउने, धेरै जसो मनपर्ने विधा चाहिँ कुन चाहिँ?
आधुनिक विधा।
आधुनिक विधा धेरै रुचाउनुहुन्छ, आधुनिक सङ्गीतहरू धेरै गुनगुनाउनुहुन्छ पनि। ठिक छ, मन पर्छ होइन, मन पार्नुपर्छ। गीत सङ्गीत एउटा गुनगुनाउने मान्छे भइसकेपछि सबै विधाको गीत मन पर्दैन भन्ने हुँदैन। दर्शकबिन, तपाईँसँग त्यो कुरा जोड्न खोजेको होइन, मन पर्दैन है भन्न खोजेको चाहिँ होइन। दर्शकबिन, हामीलाई सबै गीत मनपर्छ, बहिनीलाई पनि सबै गीत मन पर्न सक्छ, मलाई पनि सबै गीत मन पर्न सक्छ। फरक यति हो, तपाईँलाई ती गीतहरूमध्ये कुन चाहिँ गीत बढी उत्कृष्ट लाग्छ र बढी मनपर्छ, र मलाई कति उत्कृष्ट लाग्छ, बहिनीलाई कति उत्कृष्ट लाग्छ, कति राम्रो लाग्छ, कति मन छोएको छ भन्ने कुरामा निहित रहन्छ। त्यसकारण फेरि पनि म बहिनीसँग कुरा जोड्दै गर्दा म आफू मात्र बोलिरह्यो भनेर चाहिँ नभन्नु होला आदरणीय दर्शकबिनहरू, म बहिनीको प्रतिभालाई जोड्न खोजिरहेको छु, त्यसरी बोलिरहेको छु। फेरि पनि अर्को गीततर्फ नै लाग्न चाहे, बहिनीको एउटा गीत सुनौ सुनौ, म एकदमै कुरा नै नगरेर प्रतिभा मात्र जोडौ, तपाईँको गीत मात्र सुनौ सुनौ जस्तो त भइरहेछ होइन, दर्शकबिनहरूलाई पनि त्यो हुनसक्छ। त्यसैले फेरि पनि तपाईँलाई एउटा गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु।
तिम्रो आँखामा आँसु हेर्न सक्दिन म, तिमी बिना यो सास फेर्न सक्दिन म। तिम्रो आँखामा आँसु हेर्न सक्दिन म, तिमी बिना यो सास फेर्न सक्दिन म। बरु जस्तो सुकै दुःख पीडा सहन्छु, तर तिमी बस्ने मुटु फेर्न सक्दिन म। तर तिमी बस्ने मुटु फेर्न सक्दिन म। तिम्रो आँखामा आँसु हेर्न सक्दिन म।
तिमी बस्ने मुटु फेर्न सक्दिनँ म, सम्पूर्ण दर्शकवृन्दहरू बस्ने मुटुलाई फेर्न सक्दिनँ म, होइन। बहिनीको त्यो कलालाई म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूले रुचाइदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, बहिनीको प्रतिभालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। कुरा गर्दै गर्दा, कुराकानी जोड्दै गर्दा तपाईँको प्रतिभा त मलाई मन पर्यो होइन, सबै दर्शकलाई मनपर्छ, सबैलाई र सबैले राम्रो कमेन्ट गर्नुहुन्छ भन्ने पनि नहुन सक्छ। त्यसैले सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो तर्फबाट केही त्रुटि हुन सक्छ। बहिनीको प्रतिभा मन पर्यो भने त्यही किसिमको कमेन्टहरू गरिदिनु होला, यद्यपि मन परेन भने पनि त्यही किसिमको कमेन्टहरू गरिदिनु होला। त्यसलाई हामी सुधार गर्नको लागि एकदमै त्यो यात्रा जारी राख्नेछौँ। त्यसर्थ अन्त्यमा छौँ बहिनी होइन, तपाईँको मान्छेको त्यो रूपरङ्ग होइन, प्रतिभा हेर्दाखेरि, प्रतिभा सुन्दाखेरि, प्रतिभालाई देख्दाखेरि एकदमै लोभान्वित हुने खालको दर्शकहरू, त्यस्तो खालको प्रतिभा तपाईँमा छ। फेरि पनि एउटा मिठो गीत गाइदिनु न।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौं कोट फेरि सके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छौ भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, ला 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 ला। यति नै।
हस्, धन्यवाद बहिनी। अझै उत्कृष्ट स्थान खोज्दै जानुहोला, अझै उत्कृष्ट स्थान दिने कोसिस गर्दै जानुहोला। तपाईँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अन्तिम अन्तिममा पनि छौँ। गीतहरू सुन्ने आदरणीय दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द श्रोता मित्रहरूमा धन्यवाद प्रकट गर्न चाहन्छु र अन्त्यमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति नै।
सब्सक्राइब गरिसकेपछि बहिनीको प्रतिभा सँगसँगै सब्सक्राइब बटनलाई थिचेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हस्, धन्यवाद दर्शकबिन, छुटिन्छ।
ऊ के अरे
धेरै बोल्न सक्दैन नि, पड्काइदिन्छ जस्तो गर्छ है।
भयो।
कस्तो प्याटर्नको गीतहरू
चारवटा जति त्यति त होला नि।
लाइट कति दिन तपाईँलाई भन्नुहोस् त?
गोरो बनाइदिनु लाइट।
ठिक छ हैन?
पाउँछ।
दर्शक
आन्न के मलाई के।
फेरि
मेरो स्वर मन परे लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सेयर, मेरो गीतलाई मन पराएर बहिनीलाई खोज्दै पछि चाहिँ प्रतिभाले सायद तपाईँको मन जित्न सक्छ। त्यसैले।